आकाशमा उदाउने यो बिहानको मनमोहक दृश्यले केही न केही सन्देश लिएर आएको जस्तो महसुस हुन्छ। यो मेरो सल्यान खलङ्गा स्थित घरबाट देखिएको आकाश हो। पुस महिनाको आज अन्तिम अन्तिम दिन, चिसो छ, मौसमले साथ दिएको छैन, एकदम बदली लागेको छ। यसै बिचमा मैले आफ्नो जन्मथलो दार्मा जाने निधो गरेको छु। मोटरसाइकलको यात्रा अनि साथमा आजको यात्रामा मलाई जिल्ला कार्य समितिका सदस्य सनत कुमार शर्माले साथ दिने भन्नुभएको छ। आज हामी दाजुभाइ दार्मा जाने भनेर सल्यान खलङ्गाबाट यात्रा गर्दैछौँ। यति बेला हामी सल्यान खलङ्गाबाट दार्मा गाउँपालिका जाने भनेर हामी दाजुभाइ सनतजी र म यहाँबाट हामी हिँडेको अहिले करिब 2 घन्टा राइड गऱ्यौँ हामीले। अहिले यति बेला हामी यो रातपारादेखि माथि चोरपानीभन्दा माथिको यो डाँडा तपाईँ देख्न सक्नुहुन्छ। एकदमै सुन्दर ठाउँ छ यो। साथीहरूलाई मैले यहाँबाट देखाउँदै गरेको यो ठाउँ यो पार्ट चाहिँ दार्मा गाउँपालिकातिर पर्छ। यसै गरी यतातिर चाहिँ यो बागचौरको खण्ड पर्यो। यो बागचौर दार्मा र तिनवटा पालिकाको सिमाना जस्तो पनि पर्छ यो। यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ उ त्यो पर डाँडो, टुप्पो डाँडो चाहिँ हाम्रो यो कुमाकको डाँडा हो। एकदमै राम्रो छ यो, प्रसिद्ध र पर्यटकीय स्थल बन्न सक्ने ठाउँहरू छन् हामीसँग धेरै, तर दुर्भाग्य अब हाम्रो सिप, हाम्रो क्षमता भनौँ अथवा हामी केले भनौँ, अहिलेसम्म पनि हामी पछि नै छौँ जस्तो लाग्छ। हेर्नुहोस् यति सुन्दर ठाउँहरू, ऊ त्यहाँ परदेखि त्यो रुकुमको रेन्ज हो। पुस 28 गतेको दिन आज हेर्नुहोस् एकदम चिसो छ, एकदम हामी डाँडोको टुप्पामा छौँ। हेर्न सक्नुहुन्छ आकाश पुरै धम्म छ, वरिपरि पुरै चिसो, लगभग कति 2 डिग्री जस्तो होला। अनि यो बाइकको यात्रा, यो सामाजिक काम गर्ने भन्ने कुरा पनि अब यसलाई एक्जाजरेट नगरिकन भन्दाखेरि सहज चाहिँ छैन। अब लिमिट रिसोर्सेस, पहाडको ठाउँ, अनि तर यो मनले चाहँदाखेरि मनलाई चाहिँ यो मनपर्छ, तर चाहिँ अब चुनौतीहरू छन्, तर पनि यात्रा जारी छ। यसै क्रममा थोरै कुरा हाम्रो सनत भाइसँग गर्छु। भाइ,
चिसो मौसम प्रतिकूल छ, चिसो छ। हामी यद्यपि हाम्रो अभियानमा जोडिएका छौँ। हामी अभियान
ठ्याक्कै यो ठाउँबाट दार्माको सीमा प्रारम्भ भयो। यो अलि बोर्ड अलि नदेखिने भएछ। अनि यहाँबाट तपाईँको यतातिर हेर्नुभयो भने यो कुमाक गाउँपालिका, यसै गरी अब यतातिर गयो चाहिँ दार्मा गाउँपालिका, अनि यतातिर चाहिँ बागचौर। अब यहाँबाट हाम्रो सीमा प्रारम्भ भएको छ। यो चाहिँ कमल पोखरी भन्छ यो ठाउँलाई। अनि अहिले हामी यहाँ आइपुगेका छौँ। अब क्रमशः दार्माको विषयमा सकभर थोरै भए पनि जानकारी दिने कोसिस हामी गर्नेछौँ। यो मौलाहाले बजार, यतिखेर सनत भाइ र म चाहिँ अहिले यतिखेर यहाँ मौलाहालेमा आइपुगेका छौँ। भाइलाई त्यहाँ चिसो लागेछ, आगो ताप्दै हुनुहुन्छ। यो ठाउँबाट अब हामी यताबाट यसरी गयो भने कुमाक जान्छ, अनि यहाँबाट हामी राइट साइडतिर गयो भने हामी दार्मा गाउँपालिकातिर हिँड्छौँ। यो सुन्दर ठाउँ छ, डाँडोको टुप्पा हो, अलिक चिसो त छ। त्यसै गरेर म यहाँ हाम्रो यो पुरानो हामी सधैँ खाना खाने ठाउँ दिपशिखा होटेल, उहाँ हाम्रो नेत्री पनि हुनुहुन्छ, महिला नेत्री। उहाँ चाहिँ हाम्रो, उहाँ त महाधिवेशन प्रतिनिधि होइन यहाँ। अनि दर्शन हजुर के छ हालखबर?
ठिकै छ।
अनि चिसो छ। खै अरू राजाहरू कता त हजुर?
राजा तुलसीपुरतिर।
तुलसीपुर। बाबु नानी?
बाबु नानी पनि त्यो धानतिर छ।
ए दिपशिखा होटेल रेस्टुरेन्ट यो उहाँले चलाइबक्सेको छ। हामी सधैँ आएपछि खाना खाने बस्ने ठाउँ यहीँ हो। यहाँ यो थारमारेबाट अलिकति करिब आधी घन्टा एक घन्टाको डिस्टेन्समा यहाँ आइपुगिन्छ। उहाँले एकदम मिठो खाना खुवाइसिन्छ, मिठो आतिथ्यता। यहाँ चाहिँ यो दिपशिखा होटलमा यसो बस्नलाई राम्रो कोठाहरू पनि छ, इन्टरनेट एक्सेस पनि छ। तपाईँहरू पनि यो खारमारे हुँदै चौरजारीतिर जाँदै हुनुहुन्छ भने मौलो हालेको यो दिपशिखा होटल तपाईँको लागि एउटा सही डेस्टिनेसन हुनसक्छ। सुरक्षित वातावरणमा डाँडोको टुप्पामा। यसको यहाँ फोन नम्बर पनि यहाँ छ। ओके, यो मौलो हाले बजारबाट यसरी यतातिर यो बाटोबाट गयो भने कुमाकको मुकाम रागेचौर बडा गाउँ हुँदै रागेचौर जान्छ। अनि यो बाटो चाहिँ दार्मा गाउँपालिकाको मुकाम फारुला चौर भन्ने ठाउँमा पुग्छ। अब हामी यो बाटोबाट अगाडि बढ्छौँ बिस्तार। यति बेला हामी दार्मा क्षेत्रभित्र छौँ। त्यो पर तपाईँले त्यो देख्नुहुने त्यो परको त्यो टुप्पा दार्माकोट, साबिक दार्माकोट त्यही एरियामा पर्छ। यसै गरी यहाँ परको यो गाउँलाई गलात भन्छ। अनि यो चाहिँ दार्माको एउटा प्रसिद्ध पर्यटकीय स्थलको सम्भावना बोकेको ठाउँ मालिका लेक यही हो। अनि त्यसै गरी यसरी यहाँ माथि तगमारा भन्छ, भलचौर, साबिकको भलचौर गाविसकै गाउँ बस्तीहरू हुन्। यो भलचौरको यो गाउँ ऊ त्यहाँ पर आगो बालिरहेछ।
यो दाजुले के नराम्रो के ढाका
एकदमै चिसो छ आज दार्मामा। यो भूगोल ऊ त्यो पर डाँडामा देखिने त्यो पहिला ढाकाडम गाविसमा पर्छ, त्यो डाँडाको अन्तिमसम्मै दार्मा गाउँपालिका पर्छ। यसै गरी यहाँबाट यो हामीले यहाँ देख्न सक्ने गरी मैले अघि भनेको त्यो मालिका लेकसम्म सबै यो एरिया चाहिँ दार्मा गाउँपालिका पर्छ। यो पारी देखिएको गाउँ चाहिँ यो पुखात भन्छ यसलाई। यहाँ माथि सिँगारीकोट अनि माथि उ त्यो बाढी पहाडको टुप्पा चिप्ले। यसो जाडो सुन्दर
यो जाडो,
के सोख चल्यो तपाईँ?
यो हिरा काट्ने हिरै भने जस्तो जाडो काट्ने जाडै हो क्या।
यो दार्मा गाउँपालिकाको मुकाम फारुला चौर। ऊ त्यहाँ माथि यो सेतो गाउँपालिकाको घर भयो। अहिले यहाँ नयाँ पुल पनि बन्दै रहेछ। फाइनल्ली अब हामी दार्मा गाउँपालिकाको मुख्य बजार।
पुगेका छौँ। अब त्यसरी
सनाई ल हेलो,
हेलो हजुर, हजुर नमस्कार, आइयो हजुर।
ल फारुला चौरमा आइपुग्यो हाम्रो भक्दाई नेताहरू। यो के को कारोबार हुँदैछ हौ?
मेरो त हुन त म 18 भए आउँछु, 18 भए आउँछु। अब 63 कति होइन।
सुन्दै के छ हालखबर डक्टर?
ठिक छ।
के हो यो?
सुन्तला व्यापारी
ए साउजीहरू। यो गाउँपालिका त्यहाँ अगाडि, अनि त्यसपछि यो हामी आएको बाटो।
बुढापाकासँग कुरा गर्छ।
यो फारुला चौर स्थित हाम्रो एउटा सानो घर तपाईँहरू हेर्न सक्नुहुन्छ। अलि अव्यवस्थित छ हाम्रो यहाँको यो। अब सबै मान्छेहरू छन्, अब हामी पनि बाहिर बाहिर। यो सबै लगभग यहाँसम्म चाहिँ हाम्रो पर्छ। यो मूल गेट, अनि त्यो पालिका, ऊ त्यो पछाडि पालिका यहाँ हो। अनि यसरी अब यो चाहिँ हाई स्कुल जाने बाटो। ल तिनीहरू यहाँ भेट होला।
म चिनियास मैले त्यही भएर हेरेँ राम्ररी, फेरि ठ्याक्कै हुनु लग्यो, फेरि हेलमेट लगाएको थियो, मास्क लगाएको थियो।
यो जनज्योति माध्यमिक विद्यालय फारुला चौर सल्यानमा पर्छ।
3000 3000 भन्दै थिएँ।
यो यहाँको एउटा मिन बहादुर ओली होइन सर, हाम्रो हेड सर यहीँ हुनुहुन्छ। एकदम मेहनत साथ शिक्षा क्षेत्रमा उहाँको वास्तवमै भन्ने हो भने धेरै ठुलो उहाँले चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ। उहाँ चाहिँ एकदम छिटो मोटरसाइकल चलाउने मान्छे। अनि के छ सर हालखबर? हो है, म पनि भर्खर आइपुगेँ। हेलो सर, के छ हालखबर यार?
धेरै समयपछि भेट भयो नि। यो फारुला चौरको स्कुल, यो +2 क्याम्पसमा पनि छ यहाँ। मैले पनि 10 कक्षासम्म पढेको स्कुल यही नै हो। यहाँ साथीहरू बिस्तारै। अनि हजुर के छ ल हालखबर? दाजुभाइ गफ गर्नु यार, बस्नै मन परेको थियो।
हजुरको नाच हेरेको थिएँ मैले। पहिला पुरानो हो, आज होइन।
अब नयाँ वर्ष पनि ठोक्ने हो कि क्या हो चाँडै? र साथीहरू, एउटा रमाइलो कुरा के हो भने हाम्रो यो माइलो दाइ र म चाहिँ फेरि क्लासमेट हौँ फेरि उहाँ। ए हाम्रो क्लासमा उहाँ त दादा त्यो बेला त आमामा हामीलाई उचाल्ने पछार्ने उहाँको काम त्यसो थियो। उहाँ चाहिँ उहाँ बलबहादुर चन्द हुनुहुन्छ।
जस्तो भनौँ एक वर्षमा एक दिन के बोल्ने, कार्यपालिकामा हाम्रो एउटा मान्छे पनि छैन अनि प्रतिपक्ष छैन। अहिले जहाँ जो विप्लव भन्ने छ, जहाँ एमाले छ, जहाँ चाहिँ समाजवादी छ, कङ्ग्रेस पनि त्यहीँ छ। भलै।
त्यो पार्टीको अधिवेशनको बेला त्यो हुनु हुँदैन भनेर प्रतिस्पर्धा गरौँ, तर अन्य पार्टीहरूसँग चुनाव लड्दै गर्दाखेरि प्रतिपक्षीहरूसँग लड्ने बेला त हामी एक ठाउँमा त आउनै।
मसँग धेरै कुराहरू छैनन्, म धेरै भाषण गर्ने पक्षमा पनि छैन अब, किनभने हजुरको सबै कुरा बुझिसकेपछि अब काम गर्ने हो, रिजल्ट निकाल्ने हो। धेरै साथीहरूले कामै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म हजुरलाई बुँदागत रूपमा त्यो कुराहरू बुझाउनु। हाम्रो यात्राको प्रमुख उद्देश्य भनेको गाउँमा जाने, साथीहरूसँग भेट्ने अनि साथीहरूका समस्याहरू सुन्ने, केही कुराहरू सिक्ने अनि आफूले जानेको कुराहरू पनि उहाँहरूलाई पनि सेयर गर्ने। यही उद्देश्यले हामीले केही समयदेखि सल्यान जिल्लाका विभिन्न पालिकाहरूमा घुम्दै कार्यक्रम गर्दै हिँडिरहेका छौँ। यसै क्रममा यति बेला हामी दारमा आएका हौँ। कार्यक्रम एकदमै राम्रो भयो। सबै साथीहरूले आफ्ना कुराहरू खुलेर राख्नुभयो। हामीले पनि केही कुरा सिक्ने मौका पायौँ। करिब 2 घन्टा चलेको कार्यक्रमलाई समापन गर्दै चिसो मौसम उही बाटो अबेर गरेर हामी खलङ्गा फर्कियौँ। आजको यो हाम्रो यात्रा अनि हाम्रो कामसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएकोमा दार्मावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सबै साथीहरूमा हार्दिक नमन। फेरि भेटौँला। नमस्कार।